गाह्रो भएछ? आत्तिनु हुँदैन, सबै कुरा ठिक हुन्छ है।
बाबामा लाउनु भएको छ अहिले चाहिँ। अनि बाबु चाहिँ
त्यही उठेर चाहिँ ट्याक्क तातो पानी खाँदैछिन्। बिरामी छौ है सानो? हजुर।
आफू सिङ्गो शरीरमा अर्को एउटा शरीरलाई राखेको छ नि त होइन उसको श्रीमतीले। यस्तो बेलामा नि साथ सपोर्ट नदिने पुरुष, साथ सपोर्ट नदिने बुढा त जिन्दगीमा यो pregnancy time. Family, welcome back to my new video. I hope सबैजना एकदम सन्चो नै आरामै होइसिन्छ होला। मलाई चाहिँ सन्चो छैन, रुगाले टिल टिल पारिरहेको छ। रुगा खोकी ज्वरो सबै एकैचोटि भइरहेको छ। त्यही पनि कति रुममा बस्नु र टाउको चटक गरिरहेको छ। मेरो बुढाले चाहिँ मलाई रुममा धेरै नबस्नु, जाउ तिमी हिँड्नु भनेर लिएर जानु लाउनु भयो। अनि बाबु पनि बिरामी सिक्स त नै हो होइन। हामी दुईजना हिजो जान्ने पटेर नुहाएको होइन। अन्त हामी चाहिँ हिजो दुईजना खै के जोक चलेको थियो है, अनि दुईजनै नुहायौँ। सिकिस्तै भएको मैले चाहिँ दुईजनै मस्त नुहाइ धुवाइ गरेको थियौँ बाबु र म चाहिँ। नुहाएको नुहाएको गेट लगाइदिनु, नुहाएको के भन्छ अरे, परिफल हो कि परिफल के भन्छ अरे बाबु?
नुहाएको
त्यो के भन्छ नि, के पायौँ भने जस्तै भयो। उपहार स्वरूप हामीले जो बिरामी पायौँ, फल पायौँ, यस्तो बिरामी हुने फल पायौँ। अरूले के पाउँछ थाहा छैन, हामी डिटेल चाहिँ मस्त बिरामी हुने चिज पायौँ। रुगा खोकी ज्वरो प्रशस्त जे जे चाहिन्छ सबै। एकचोटि मलाई देखाइदिनु न, मलाई त ठ्याक्कै के अरे त्यो के भन्छ अरे यो ब्ल्याकवाला जनावर हुन्छ नि यत्रो मोटो, यस्तो नामै आएन।
दुइटा मोबाइल भएर गाइस
के भन्छ अरे त्यसलाई?
पख्नै।
भालु कि के भन्छ अरे?
अँ, भालु। खुब भालु।
पान्डा।
ब्ल्याक।
के टाइपको हुन्छ?
त्यो पान्डा हो क्या?
पुरै भरिष्ट ब्ल्याक छ झन्। चप्पल चाहिँ कहाँबाट पहेँलो पुगेछ गाइस, नत्र चाहिँ मलाई ठ्याक्कै त्यस्तो देखेको छैन बाबु, त्यस्तो देखिएको छ। तर पनि केही छैन। आज पनि कपडा धोएनौँ गाइस, किनकि चिसो चिसो एकदमै भयो, घाम चाहिँ हरायो, घाम चाहिँ कहाँ पुगो पुगो। अनि त्यो कारणले गर्दा चाहिँ हामीले आज पनि कहाँ पुग्यो? चिसोले यस्तो भइरहेको छ। यस्तै हो, बच्चाहरूले चिचाएर दिमाग खान्छन्। खाजा खानुभयो? यहाँ मान्छे हालत खराब भइरहेको छ। अनि त्यसपछि बच्चाहरूले गिजाको देख्दा नि घरि त्यस्तो रिस उठेर आउँछ, तर केही छैन। म चाहिँ बाटो हिँड्दा पनि मलाई टेन्सन
हजुरको मन कहाँ पुग्यो होला अहिले सिरिङ सिरिङ भएर?
किन?
छिटो अरे क्या?
किन? सो गाइस, हामी चाहिँ तल किन जान लाउनु भएको भन्नु होला, टोपी लिन। यिनका दाजुभाइलाई दुईचोटि मैले टोपी लिन पठाएँ, दुईचोटि टोपी नबोकिकन आउनुभयो। उहाँहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ, त्यही भएर यस्तो यस्तो काम गर्नुहुन्छ। त्यही भएर म आफै पनि भइजान्ला। नेपालको बाटो चाहिँ कहिल्यै बन्दैन गाइस, यस्तै हो, देख्न सक्नुहुन्छ यी यस्तो हुन्छ, कहिल्यै पनि बन्दैन। कहिले पानी भए पाइप हाल्ने न्युमा भत्काउँछन्, कहिले केही न्युमा भत्काउँछन्। त्यो भएर वर्षमा कहिल्यै पनि राम्ररी बन्दैन नेपालको बाटो चाहिँ। सो अब तलतिर जान्छु, अनि त्यसपछि के के गर्छु त्यो पनि देखाउँछु, हेर्दै गर्नु होला।
केही नि गरेन।
सो गाइस, म चाहिँ तल घर आएको थिएँ, बट भाउजूहरू कोही पनि रहेनछ नि। च्यालेस भाउजू प्रतीक्षा चाहिँ मनोजको घर चटपट खाना गएको रहेछन्। सो त्यही भएर म चाहिँ यहीँ बसिरहेको छु। मलाई अति नै गाह्रो भयो रुगा खोकी ज्वरोले गर्दा। खास म आएको चाहिँ टोपी लिनको लागि, मेरो टोपी यहीँ थियो कि यो अस्ति नै भएर छोडेको, अनि सानो आउँदाखेरि जहिले बिर्सिने भएर टोपी लिन आएको थिएँ। मलाई त अति नै गाह्रो भयो, म सक्दै सकिनँ। सो म चाहिँ अब चिया खाएर जान्छु माथितिर नै। मलाई एकदमै भन्नै नहुने गाह्रो भएको छ। सो म चाहिँ यहाँ चिया तताएर चिया खानतिर लागेँ। अनि अब चाहिँ चिया सिया खान्छु। चिया खाएर चाहिँ म फेरि घरैतिर लाग्छु, किनकि मलाई यो गाह्रो भएपछि कन्ट्रोल चाहिँ हुँदैन। सो त्यही भएर म चाहिँ अब एकछिनमा घर जान्छु। रुगाले त्यस्तै मलाई पुरै नाकहरू पोलेर त्यस्तै भएको छ, गाह्रो भएर। भाउजूहरू पनि कति बेला आउँछ थाहा भएन। सो मलाई पनि ढिलो हुन्छ, त्यही भएर अहिले 6:30 भइसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ एकछिनमा चिया सिया खाएर। चिया खान्छु अनि लाग्छु म घरतिर।
सो अलराइट गाइज, अनि यो भ्लग चाहिँ एकदम छ्यासमिस छ्यासमिस नै भएको छ, किनकि स्टार्टिङमा चाहिँ लक्ष्मीले स्टार्टिङ गरेको थियो भ्लग, अनि यो चाहिँ त्यो स्टार्टिङ सकेर पनि, त्यो नाइट सकेर पनि, अनि अहिले चाहिँ यो बिहानी क्या, मतलब अहिले भर्खर कति 7, 7:30 बजिएको छ, मतलब 7:46 मिनट गएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ लक्ष्मी चाहिँ उठेर चाहिँ ट्याक्क तातो पानी खाँदैछिन्। बिरामी छौ है सानो? हजुर, गाह्रो भएको छ लक्ष्मीलाई चाहिँ एकदम गाह्रो भइरहेको छ गाइस। अब किनकि अब यो अब कन्डिसन मतलब सिचुएसन अझै मतलब हार्ड हुँदै गएको नि त, मतलब उसलाई झन् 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 गाह्रो बनाउँदै गएको छ। अनि उसको एउटा गल्ती चाहिँ के भइदियो भने चाहिँ अस्तिको दिन चाहिँ उसले ट्याक्क चिसो पानीमा आफ्नो ज्यान नुहाएछन् उसले। त्यस्तो चाहिँ गर्नु हुँदैन थियो यो सिचुएसनमा चाहिँ। यदि नुहाइहाल्नु पर्ने थियो भने नि तातो पानी तताएर नुहाउनु पर्ने थियो, तर उसले चाहिँ झ्यामझुम ए केही नै हुँदैन, अलिकति केयरलेस भयो ऊ माथि चाहिँ। अनि झ्यामझुम गरेर चिसो पानीमा गएर चाहिँ झ्यामझुम गरेर नुहाइदिएछ क्या। अनि त्यो नुहाएको एकछिन 1-2 घन्टापछि नै उसलाई चाहिँ चिसोले झ्याप्प घाँटी समातेछ बिस्तारै। अनि घाँटी समातिसकेपछि बिस्तारै ज्वरो आउन थाल्यो क्या, ज्वरो यताउति आउन थाल्यो। ज्वरो आए पनि ल ठिक छ एकछिन हिँडेर आऊ भनेर कहिले मैले उसलाई यता जाऊ कहिले उता जाऊ भनेर पठाइरहेको थिएँ। अब उसलाई चाहिँ अहिले एकदम गाह्रो भइरहेको छ, होइन सानो? गाह्रो भयो है। रातभर सुत्न सकेको छैन कि राम्रोसँग, रातभर सुत्न सकेको छैन। हिटर त अब बालिरह, अब धेरै बाल्नु नै हुँदैन किनकि एकदम हिटरको धेरै न्युज पनि आइरह नि त। हिटरको चाहिँ एकदम न्युजहरू सुनिरहेको छु, यसले चाहिँ धेरैजना मान्छेलाई चाहिँ एकदम इफेक्ट पारेको छ अरे। अनि त्यही भएर पनि हिटर चाहिँ घरिघरि बाल्ने, आधा घन्टा बाल्ने अनि फेरि बन्द गरिदिने। तर अक्सिजन जाने आउने ठाउँ चाहिँ छ, किनकि यहाँबाट चाहिँ मजाले जान्छ अक्सिजन आउँछ क्या। मतलब त्यहाँ पनि एउटा ढ्वाङ छ अनि यहाँ पनि झ्याल छ, झ्याल चाहिँ हामीले खोलिरहेको हुन्छौँ। अनि लक्ष्मीको सिचुएसन देख्न सक्नुहुन्छ, उसलाई चाहिँ एकदम गाह्रो भइरहेको छ। अब हिजोको जसरी नै अब सबै काम चाहिँ मैले नै गर्छु, किनकि अब उसलाई चाहिँ मैले सकेसम्म चिसो पानीहरू छुन धुन केही पनि दिएको छैन क्या। लाइक अब भाँडाहरू माझ्नु पर्ने छ भने नि म आफैले गरिदिन्छु, खानासाना म आफैले गरिदिन्छु। अनि अब यो लुगाहरू छ देख्न सक्नुहुन्छ गाइस, लुगाहरू पनि आज म आफैले धुन्छु। जति जे जे सक्छु म आफैले गर्छु। उसलाई सकेसम्म चिसो चाहिँ अब छुनै नदिने, सकेसम्म तातै ठाउँमा राख्ने, बरु एकछिन हिँडाउन लाने होइन, किनकि घरमै बसिराख्दा पनि एक्सर्साइज हुँदैन। जति अल्छीपन भयो त्यति नै पछि पनि गाह्रो मनाउँछ नि त, कि कसो गाह्रो हुँदै जान्छ अरे है, पछि अपरेसन गर्दा गाह्रो हुन्छ अरे है। त्यही भएर पनि उसलाई चाहिँ हिँडाउनु पर्छ। अब अहिले चाहिँ हिँडाउँदिनँ किनकि ऊ अहिले निको छैन नि त, निको भएको छैन नि त। अब ज्वरो आहा, रुगा लाहा, खोकी लाहा, अब यो टाइममा फेरि दबाई खुवाउन पनि नमिल्ने, यदि खुवाउनु नै पर्ने हो भने डक्टरसँग कन्सल्ट गर्नुपर्छ अरे क्या। तर पनि ठिकै छ। ऊ चाहिँ ट्याक्क तातो पानी खाँदै बसिरहेको छिन्, कति मजा छ यार, आनन्दले सुती सुती बसी बसी है, क्या आनन्दको लाइफ छ है। गाह्रो भएछ, आत्तिनु हुँदैन, सबै कुरा ठिक हुन्छ है। हस्, पानी खाऊ त, पानी खाऊ, भोक लागेछ? भोक लागेन? के खाने भन त? मिठो भएछ के त खानु पर्ला नि, भोक त लाखा होला तर। ल अहिले म खाजासाजा बनाउँछु, तिमी पहिला तातो पानी खाऊ, अनि त्यसपछि तिमीलाई म ब्ल्याक टी बनाउँछु। अब उसले दुध चिया पनि अब म उसलाई बिस्तारै बिहान गराइदिन्छु। ब्ल्याक टी विथ त्यो के अदुवा मिसाएको कि एकदम थिचेर मिचेर त्यसलाई भुटेर कसरी हुन्छ त्यो मैले हिजो बनाएको थिएँ नि त, त्यसरी नै उसलाई बनाइदिन्छु। अनि खानासाना खाने, खानासाना खाइसकेपछि दबाई सबाई खाने, दबाई खाइसके पछाडि चाहिँ ट्याक्क दिउँसोतिर चाहिँ उसलाई चिकन सुप बनाउँछु कि म। चिकन सुप चाहिँ ट्याक्क घिउमा हालेर ज्वानो स्वानो यताउति के के हुन्छ त्यो सबै मिसाएर उसलाई एक लट दिनु पऱ्यो। अनि त्यसपछि उसलाई अलिकति सजिलो हुन्छ कि भन्ने आश छ, हेरौँ के के हुँदै जान्छ होइन। सो अलराइट गाइज, म चाहिँ नुहाइधुवाइ गरेको अनि एकदम जाडो भइरहेको छ मलाई चाहिँ। अनि त्यसपछि लक्ष्मी पनि अहिले हल्का भयो नि ऊ भएकी छिन्। के अरे कस्तो मधुर आएको ल्याउ त पुछ चाहिँ यो चिकन पुछेको मधुर यस्तो गर्दैछ बल्ल क्लियर आयो। के भन्नलाई थिएँ मैले तिमीलाई, तिमी बल्ल अहिले फ्रेस भएकै छौ। अब चाहिँ गाइज मैले खाना बनाउनु लागेको, अनि खानासँगै मेरो आज धेरै नै काम छ। भ्लग चाहिँ मैले गरिदिन्छु, लक्ष्मीले चाहिँ भ्लग एडिट गरेर अपलोड गर्छिन्, अनि यताउति सबै म गर्छु। मतलब मेरो काम चाहिँ के छ भने मेरो एउटा जब, मेरो कतिवटा जब छ घरमा, एउटा जब अनि अर्को जब, यहाँ चाहिँ किचनमा एउटा जब, एउटा दुईवटा सेक्सन छ, एउटा खाना पकाउने सेक्सन, एउटा भाँडा माझ्ने सेक्सन, अनि यो दुईवटा मेरो जब भइहाल्यो। अनि यहाँ चाहिँ कटिङ गर्ने सेक्सन, तिनवटा जब, अनि त्यसपछि अरू अरू जब पनि देखाउँछु है म। बाहिर पनि निस्क्यौँ न एकछिन, यहाँबाट ट्याक्क बाहिर गयो, तिनवटा सेक्सन छ मेरो। अब चारवटा सेक्सन देखाउँछु। हेलो गाइस, अहिले चाहिँ एकदम उ भएर अनि मेरो चारवटा सेक्सन भनेपछि यो हो क्या, ट्याक्क अब लुगा सुगा धुने होइन, लुगा चाहिँ टन्नै छ। अनि बाइक चाहिँ मेरो यहाँ बसिरहेको छ। जस यताउति गरेर लगभग चारवटा सेक्सन जति छ मेरो होइन।
लक्ष्मीलाई देख्न सक्नुहुन्छ एकदम भ्यात्त परेर भ्यात्त परेर बसिरहेकी छिन्। अब चाहिँ म गाइस खाना पकाउँछु सुरुमा, अनि लुगा चाहिँ भिज्दै गर्छ त्यतिन्जेल। अनि खानासाना खाइसकेपछि भाँडासाँडा माझेर कोठाहरू चिटिच्याट्ट बनाएर। मेरोमा के को नोटिफिकेसन आइरहेको छ? अच्छा, सेयर हबको पो आइरहेको रहेछ क्या। मैले चाहिँ के को आइरहेको छ भनेर यसो हेरेको, त्यही भएर यसो हेरिदिएको सेयर हबको, मतलब जे भयो नि अब ठिक छ। अनि आज हाम्रो खानामा के छ भने दाल हामीले हिजै बनाएको थियौँ होइन, हिजै बनाएको थियो, यसलाई अलिअलि यताउति मिलाएर। अनि यो भात भर्खरै बसालेको। अनि एकदम सजिलो खाना चाहिँ अन्डा। लक्ष्मीलाई चाहिँ अहिले एकदम मनपर्ने भनेको चाहिँ अन्डा हो, अनि त्यही भएर उसको लागि भए पनि अन्डा चाहिँ बनाउँछु। अन्डा चाहिँ उसलाई एकदम मनपर्छ अरे क्या, त्यही भएर पनि मैले अब अन्डा बनाउँछु होइन। सो त्यही हो गाइस, अरू त्यस्तै छ। अहिले एकछिनपछि आउँछु तपाईँहरूको माझमा, अनि फेरि के के अपडेट हुन्छ देखाउँदै गर्छु है त।
अब चाहिँ हामी खाना खान लागेको। मलाई चाहिँ यो ज्वरो र रुगाले छोड्ने आउने छोड्ने आउने भइरहेको छ क्या आज पनि। अनि ए मम्मी हो, पेट भन्नु चाहिँ त्यस्तै दुखिरहेको छ, किन दुखेको थाहा पनि छैन। तल्लो पेट चाहिँ अति नै दुख्न थालेको छ, 2-3 दिन भयो। ढाडो पेट चाहिँ दुख्यो एकदमै बढी नै, एकदमै हेभी लोड नै बोकेर हिँडेको जस्तो फिल भइरहेको छ क्या गाइस मलाई चाहिँ। सो अनि यो चाहिँ भयो दाल, सानो भात चाहिँ ल्याउँदै हुनुहुन्छ। यो चाहिँ दाल अनि तातो पानी, चिसो पानी चाहिँ मैले खाएकै छैन अहिले चाहिँ। झन् मलाई पानी भनेपछि खान मन लाग्दैन, झन् तातो पानी त झन् मेरो
भातै ल्याइदिएको थिइनँ
पेटबाट जाँदैन।
म त, फेरि भातै नल्याइकन पो बसिरहेको रहेछु।
आउनु नि तपाईँ सँगै। सो गाइस अनि आज चाहिँ अन्डा, मलाई चाहिँ आजभोलि के भएको छ, अन्डा चाहिँ एकदमै मन पर्न थालेको छ। सो अन्डा र भात। अनि यो चाहिँ मलाई कुकिज ल्याइदिनु भएको थियो, एकदमै घिउै घिउ हुँदो रहेछ कि यो कुकिजमा चाहिँ। मैले धेरै खानै सकिनँ, बिहान पनि 2 पिसभन्दा खान सकिनँ। 100 रुपिस र एक पिसको 10 रुपियाँ यो कुकिज, 100 रुपियाँ प्याकेटको, एक प्याकेटमा चाहिँ 10 पिस हुँदो रहेछ, एक पिसको चाहिँ 10 रुपियाँ पऱ्यो। अनि घिउै घिउको हुँदो रहेछ एकदमै। म त फेरि घिउ खान सक्दिनँ, त्यो भएर एकदमै गाह्रो भयो। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ, अन्डा र भात अनि दाल। म चाहिँ उताबाट चाहिँ आएँ, उता चाहिँ भाउजूहरू कोही पनि हुनुहुन्न थियो नि त अघि नै, अनि त्यही भएर उहाँहरूलाई देखाइनँ, म सिधै यता आएँ। मलाई चाहिँ रुगाले छोडेकै छैन, मेरो सानोलाई चाहिँ छोडो। सो गएँ दाल, अनि त्यसपछि गएर आलु र काउली। हामीले चाहिँ खाना खाइसक्यौँ अनि बल्ल मैले देखाउँदैछु। मैले घर आएर कपडा फेरेको। मेरो स्वर त कस्तो आहा नि सानो रुगाले, तपाईँलाई त बरु छोडेछ त रुगाले। मेरो बुढाले बिहान त डेन्जर रुगा लाग्थ्यो, अहिले चाहिँ छोडेछ। अनि उहाँले चाहिँ भाँडामा लाउनु भएको छ, देख्न सक्नुहुन्छ। अनि कति धेरै ल्याएको चाहिँ मैले टिकटकमा के एउटा क्याप्सन लेखेर हालेको थिएँ, हेर्नुभएको थियो? कतिजनाले यस्तो बुढा पाउनलाई केमा कहाँ मन्दिरमा गएर पूजा गर्नुपर्छ भने कमेन्ट गर्नुभएको रहेछ।
के हालेको र?
अनि त्यहीँ पनि फेरि कति नराम्रो नराम्रो भनौँ न, मैले हाल्छु क्या आज टिकटकमा मेरो आइडीमा।
के भयो? कुन भिडियोमा? कुन त नि, कुन त नि त्यो खुट्टाको गरेको?
मैले तपाईँलाई खुट्टा समातेर यस्तो गरेको थिएँ नि त्यसमा। अनि के भन्छ अरे बिचरा त्यो एउटा दिदीले चाहिँ कस्तो नराम्रो भन्नाले उहाँलाई भएको के, मेरो यस्तो बेलामा जहिले पनि मलाई टर्चर दिन्छ, त्यो डिभोर्स टाइपको त्यस्तो हुन्छ नि, यत्रो लामो क्याप्सन लेख्नु भन्दा त्यो पढेको कस्तो नराम्रो लाग्यो, कोही त कस्तो अबुझ हुने हो नि झन् त्यस्तो बेला त साथ दिनुपर्छ नि है। झन् टर्चर दिएर बुढीलाई त्यस्तो गरेर दुई तिनजनाले चाहिँ त्यो कमेन्टमा अनि आफ्नो आफ्नो व्यथाहरू भन्नुभएको थियो क्या, मलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो त्यो हेरेर चाहिँ। अनि सानो चाहिँ यहाँ भाँडामा लाउनु भएको छ अहिले चाहिँ। अनि बाबु चाहिँ कता जानुभयो भन्नु होला, बाबुलाई चाहिँ छटपट्टि लाग्छ, घरमा मन लाग्दैन नि सानो, त्यही भएर खै कहाँ जानुभयो। अनि आज चाहिँ हामी हिँड्न नजाने प्लानिङ गऱ्यौँ, नत्र हामी राति चाहिँ सधैँ हिँड्न जान्थ्यौँ। मैले सधैँ हिँड्न जान नसकिने भएर सो नगएको।
अब मिनी भ्लगिङ गरेर अलिकति।
अनि पछि के के गर्छु देखाउँदै गर्छु। मलाई चाहिँ बेलुका भएपछि मलाई मात्र होइन नि त, मेरो बुढालाई नि बानी बसेछ क्या।
के छ?
सानो मेरो सँग त न हजुरलाई पनि राति भोक लाग्ने त्यो दालमोट तपाईँहरूले, मैले त दालमोट थोरै थोरै खाएको थिएँ, मेरो बुढाले त हिजो त सो हो कि होइन जानु भन्नु त,
के कुरा? मलाई कति कति भोक लाग्छ, राति ढिलो सुत्ने बानी छ नि त मेरो पनि।
त्यही भएर होला बिचरा राति त्यो दालमोट खानुभयो, त्यो भ्याइदुत भयो। अनि आज पनि मैले चाहिँ ल्याइदिनु कति भयो भने ल्याएर नखाएको भन्थेँ, तर मेरो बुढाले बिर्सिनु भएछ कि मैले निलो होइन ग्रिनवालामा खान्छु भनेर।
लक्ष्मी, एकछिन उ त्यो मेरो चार्जमा राख्नु न कप।
हजुर ल तपाईँले कि यो मलाई ग्रिन ल्याइदिन्छु भन्नुहोस्, ग्रिन ल्याइदिन्छु हो।
अहिले राखिहाल ल। ग्रिन पाइदिँदैन।
यो चाहिँ मलाई खासै मन पर्दैन गाइस, मलाई चाहिँ ग्रिन कलरको धेरै मनपर्छ लेस चाहिँ, अनि नपाएर चाहिँ त्यो ल्याइदिनु भएको छ। यो चाहिँ के सानो, यो कहिले खाने हो? दिउँसो फुरनदाना होइन
के चाहिँ?
यो
अँ, दिउँसो होइन।
फुरनदाना। सो गाइस यो चाहिँ फुरनदाना, यो फुरनदाना पनि 1-2 दिनभन्दा रहँदैन मलाई थाहा छ।
छ यहाँको चार्जर?
यहाँ छ कि यहाँ हट प्याकनिर यो फुरनदाना नि 1-2 दिनभन्दा रहँदैन, किनकि सानो चाहिँ अलिक ढिलो नै सुत्नुहुन्छ नि त राति, अनि त्यही भएर उहाँलाई भोक लाग्यो भने उहाँले पनि खाइदिनुहुन्छ, मैले पनि खाइदिन्छु। त्यही भएर फुरनदाना चाहिँ रहन्न। यो चाहिँ मैले राति भोक लाग्यो भने खानको लागि हो। त्यो अहिले चाहिँ दुईवटा, अनि सानो चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। भाँडा माझी भएपछि अब एकछिनमा हिटर सेक्छु, अनि तेल लाउनु मलाई तेल लाउँछु, न त लाउँदिनँ। मलाई चाहिँ ज्वरोले छोड्ने आउने छोड्ने आउने जस्तो भइरहेको छ, घरि एकदमै धेरै तातेको, घरि एकदमै उस भएको छ। एकछिन चाहिँ कस्तो एक्टिभ भए जस्तो हुन्छ नि, फेरि उस्तै भएको छ गाइस। के भएको यस्तो यहाँ? अनि मलाई चिसो नछोडेको कि यो बेलामा न दबाई खान मिल्छ न के गर्न मिल्छ, यति गाह्रो हुँदो रहेछ भगवान्। अझ 1-2 महिना छ, कसरी कटाउने हो, गाह्रो भइरहेको छ। दबाई खान नमिल्ने यस्तो बेलामा बाफ लियो भने पनि नमिल्दो रहेछ, बाफ लिन मिल्दैन भन्दो रहेछ। सो त्यही भएर एकदमै गाह्रो भएको छ। सजेसन दिनु होला, यस्तो कमेन्ट बक्स खाली हुन्छ, त्यहाँ लेखेर मलाई भनिदिनु होला के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भनेर। एकदमै गाह्रो बनाएको छ। अनि अब आज बेलुका के के गर्छु त्यो पनि देखाउँछु हजुरहरूलाई। आज मेरो फुल नाइटको भ्लग देखाउँछु, सो हेर्दै गर्नुहोला। सो गाइज अनि म चाहिँ अब लागेँ दुध खानतिर, अनि त्यसपछि गएँ देख्न सक्नुहुन्छ दुध। बेलुका चाहिँ म सधैँ खान्छु दुध चाहिँ, बेलुका र बिहान चाहिँ एक एक गिलास चाहिँ हाम्रो चाहिँ के भन्छ अरे सानो त्यो ठेक्का लगाएको भन्छ है, अनि त्यसै ठेक्का लगाएको छ क्या दुध चाहिँ। अनि बेलुका सधैँ ल्याइदिनुहुन्छ, अनि बिहान र बेलुकालाई ठिक्क हुन्छ मलाई दुध अनि चिया खान यताउति गर्दा ठिक्क हुन्छ। चिया खाएको दिन चाहिँ फेरि भोलिपल्टलाई पुग्दैन, त्यस्तो हुन्छ। अनि फेरि दोहोरा ल्याउनुपर्छ दुध। अनि सानो चाहिँ हिटर सेक्दै हुनुहुन्छ, अनि म पनि अब हिटरमै सेकेर दुध खाइभएपछि एकछिन तेलहरू लगाउँछु, अनि त्यसपछि निन्द्रा लाग्यो भने सुत्छु, निन्द्रा लागेन भने यता नाता उता नाता गुनगुन गुनगुन गर्दा गर्दै मेरो रात बित्छ। तपाईँहरूको चाहिँ कसरी बित्छ त? मेरो चाहिँ यसै गरी बित्छ। मेरो बुढालाई चाहिँ जाडो भएछ, जाडो भएको सानो
छैन,
पुरै हिटर सेक्नु भयो त मस्त। धेरै हिटरमा बस्नुहुन्न है गाइस, हिटरको न्युज देखेबाट मेरो सातो उड्यो।
यो त लिमिटमा राख्ने हो। तर हाम्रो कोठा चिसो छ क्या।
लास्टै चिसो छ नि तर होइन, हाम्रो रुम चाहिँ हाम्रो अति नै चिसो छ गाइस, त्यही भएर यसरी हिटर लगाएर बस्नुपर्छ सधैँभरि, गाह्रो छ हामीलाई पनि। गाइस अनि म चाहिँ बिहान एकदमै च्याप्ने, अनि त्यसपछि फेरि एकछिन छोड्छ होइन, अनि फेरि बेलुका भएपछि उस्तै हुन थालेको छ। के भएको थाहा नै छैन, 2 दिन भइसक्यो राम्ररी सुतेको पनि छैन, ज्वरोले गर्दा होला यति गाह्रो भएको छ। अनि यो ज्वरो खोकी रुगा टन्सिल भएको बेलामा अब दबाई त खान मिल्दैन अभियसली पनि यो टाइममा। अब के खायो भने सन्चो हुन्छ यसो भनिदिनु होला। कतिजनाले चाहिँ भन्नुभएछ बाफ पनि लिनु हुँदैन भनेर, अनि बाफ पनि लिएको छैन, गाह्रो चाहिँ डेन्जर भइरहेको छ। धन्न भनौँ न मैले हिजो कति धेरै देखेको थिएँ त्यो टिकटकहरूमा कमेन्टहरू, त्यस्तो देख्दा चाहिँ म आफूलाई एकदमै लक्की नै ठान्छु कि यो कुरामा चाहिँ। किन भन्दा कति धेरैजनाको के अब म चाहिँ के भन्छु भने यो भिडियो अब भनौँ न सबै के अरे दिदीहरू बहिनीहरू त्यसपछि गएर अङ्कल आन्टीहरूले मात्रै हेर्नु हुँदैन, उहाँहरूको हस्बेन्डले पनि हेर्न सक्नुहुन्छ, दाजुभाइ जस्तो सबैजनाले हेर्न सक्नुहुन्छ भ्लग त होइन। म चाहिँ के भन्छु भने बिहे गरेको नगरेको अब कुनै दिन त बिहे नै होला होइन, त्यसपछि बिहे गरेको अङ्कलहरू हुनुहुन्छ भने पनि प्लिज अरू बेलामा साथ नदिए पनि यो प्रेग्नेन्सी टाइममा र पिरियड टाइममा चाहिँ एकदमै केयर गरिदिनु होला, किनकि सबैभन्दा गाह्रो नै प्रेग्नेन्सी जर्नी हो जस्तो लाग्छ मलाई चाहिँ। पिरियड टाइममा त अभियसली 2-3 दिन हो, त्यसपछि त ढाड पेटहरू दुखेको दुख्ने त बरु कम हुँदै जान्छ, तर यो प्रेग्नेन्सी टाइममा चाहिँ तपाईँको जब फर्स्ट मन्थदेखिबाट नै लास्ट मन्थसम्म नै कसैलाई चाहिँ एकदमै गाह्रो हुन्छ। फर्स्ट मन्थमा उल्टी भएर हैरान, त्यसपछि सेकेन्ड ट्राइमेस्टरमा हल्का कम हुन्छ, अनि फेरि थर्ड ट्राइमेस्टरमा त ढाड दुखेर भनौँ सुत्न उठ्न नै गाह्रो क्या, त्यस्तो हुन्छ नि त। अनि यस्तो बेलामा चाहिँ प्लिज साथ दिनु होला, कसैको कुरा नसुनिकन। भनौँ न कतिजना चाहिँ हुनुहुन्छ आफ्नो घरको मम्मीहरूको कुराहरू सुन्ने, अरूको कुरा सुन्ने, हामीले त अब घाँस काट्दा काट्दा पाएको हो त, के गाह्रो हुन्छ र तेरो बुढीलाई भन्ने टाइपको, त्यस्तो टाइपको हुन्छ नि त। पहिला पहिला जमाना छुट्टै थियो, पहिला हस्पिटलै नगइकन पाउनुहुन्थ्यो हो। मलाई पनि मेरो मम्मीले हस्पिटलै नगइकन एउटा पनि दबाई नखाइकन पाउनुभएको, तर अहिलेको जमाना फरक छ। अहिले त थोरै केयरलेस गर्नुभयो भने पनि धेरै कुरामा पछि गएर पछुताउनु पर्छ। त्यही भएर पछि पछुताउनुभन्दा अगाडि नै धेरै कुराहरू सोचिदिनु होला। सबैजनालाई जति सक्दो हुनुहुन्छ यो टाइममा चाहिँ प्लिज आफ्नो वाइफलाई चाहिँ एकदमै धेरै माया साथ सपोर्ट दिनु होला। किनकि यो प्रेग्नेन्सी टाइममा चाहिँ मलाई चाहिँ है, जस्ट मैले फिल गरेको चाहिँ अरूको माया, माइतीमा आमाको माया अरे, घरमा चाहिँ बुढाको माया अरे के। घरमा अरूले मतलब गरोस् नगरोस् तर बुढाले केयर गऱ्यो भने पनि त्यो यत्तिकै पनि त्यो मन आनन्द हुँदो रहेछ क्या। अनि यस्तो बेला चाहिँ फेरि खोइ कसैले केही भन्यो भने रुन मन लाउने, एकैछिन रिस उठ्ने, एकैछिन रुन मन लाउने हुँदो रहेछ। मलाई चाहिँ धेरै जस्तो छिट्टो रुन आउँछ यस्तो बेलामा चाहिँ। अब कसै झ्याप्प केही भनिदियो भने पनि आँखाबाट आँसु पिल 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 पिलाइहाल्ने। म त्यस्तो रोइहाल्ने मान्छे त होइन, तर आजभोलि चाहिँ सानो सानो कुरामा पनि झ्याप्प कसैले केही भन्यो भने चाहिँ रोइहाल्नु आउँछ क्या मलाई चाहिँ। अनि यस्तो कमेन्टहरू पढ्छु, मैले रिप्लाई नगरे पनि पढेको चाहिँ हुन्छ हजुरहरूको कमेन्ट। त्यो कमेन्ट पढेको झन् मलाई कस्तो कस्तो लाग्यो कि यस्तो टाइममा पनि मान्छेले नबुझ्ने, किनकि एउटा आफू सिङ्गो शरीरमा अर्को एउटा शरीरलाई राखेको छ नि त होइन उसको श्रीमतीले। यस्तो बेलामा नि साथ सपोर्ट नदिने पुरुष, साथ सपोर्ट नदिने बुढा त जिन्दगीमा यो प्रेग्नेन्सी टाइममा नराम्रो गर्ने मान्छेलाई त जिन्दगीमा आफू सधैँ भएपछि त फर्केर पनि हेर्न नपरोस् भन्छु कि म चाहिँ। अरू बेला जेसुकै होस् दुश्मनलाई पनि प्रेग्नेन्सी टाइममा त माया गर्नु, प्रेग्नेन्सी टाइममा चाहिँ नराम्रो नभन्नु होला भन्छु म चाहिँ। यति गाह्रो हुन्छ किनकि यो जर्नी भनेको चाहिँ हाम्रो लागि एकदमै स्ट्रगल जर्नी र गाह्रो जर्नी हो। झन् जति डेट नजिकै आउँछ झन् त्यति नै गाह्रो हुँदो रहेछ। सो मलाई चाहिँ एकदमै धेरै नै गाह्रो हुन थालेको छ रुगाखोकी। अनि यो बेलामा चाहिँ मलाई मेरो बुढाले साथ दिएको, सपोर्ट दिएको देख्दा त आमामामा कति माया हुँदो रहेछ भन्ने बल्ल बल्ल बुझ्दैछु क्या मैले चाहिँ। सो अनि मैले धेरै टिकटकमा हेरिरहेको थिएँ, दुई तिनजनाले चाहिँ कमेन्टमा छोरा हुन्छ छोरी हुन्छ भन्नुभएकोमा चाहिँ भ्लगमा रिभिल गर्नुभएको छ, उहाँहरूको बोय हुन्छ भनेर भन्नुभएको थियो। बट कुनै पनि भ्लगमा रिभिल छैन, हामी आफैलाई थाहा छैन के छ भनेर। जे आए पनि फर्स्ट बेबी हो, राम्रोसँग भइदियोस्। मेरो त चाहना नै त्यही हो कि जे भए पनि राम्रो नै भइदियोस्, त्यति नै छ। सो गाइज, अनि हजुरहरूलाई चाहिँ आजको भ्लग के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.